आँखा फुटेको थियो?
आमाको दुध खुवाउनु।
तँलाई भनेको थिएन नानी छ भनेर?
असर पर्दैन भन्नु त।
भनेको थिएन?
भाइ, हात नलगाउनु, हात लगाएको राम्रो हुँदैन, पहिले सल्लाह गर्नु।
तेरो चाहिँ आँखा कहाँ फुटेको थियो?
भाइ, आँगनमा यो घरमा
ल ल, अब बाहिर बाहिर बाहिर।
भाइ हो, तपाईँलाई बहिनीले कहिले भनेको थिएन?
मलाई बहिनीले कहिले भनेको थिएन।
के चाहिँ भनेर तपाईँहरूको सम्पर्क के भएर भयो? कसले पहिला गर?
हाम्रो फेसबुकबाट भएको।
फेसबुकबाट? उसले नानीहरूको फोटो हालेको छैन र?
फेसबुकबाट कुरो हुन्थ्यो होइन, अनि कुरा हुँदा
होइन, फेसबुकमा उसको हामीले नि हेऱ्यौँ, नानी सानीको फोटो छ। तपाईँले सोध्नु भएन नानी कसको भनेर?
जुन आइडी उसले चलाउँथ्यो त्यसमा उसको एउटा केही पनि फोटो थिएन बच्चाहरूको होइन।
कति
खोइ तेरो बुढो, निकाल निकाल भनेको छिटो।
अलिकति पनि सानो यत्रो बालखा छोडेर हिँड्ने।
यो अनुहार छ नि यसको धेरै घमण्ड र तेरो फिगरको यो कपालको घमण्ड तेरो नि यो सबै एक दिन नि फुल फुलिन्जेल मात्रै कान्छी फुलको उयो हुन्छ क्या, महत्त्व हुन्छ। जुन दिन फुल सुकेर जान्छ नि त्यो दिन नि ठु गरेर कसैले पनि हेर्दैन तिमीलाई।
लगेर खुट्टा भाँचेर आउनुभएको मैले दबाई गरेर खुट्टा भाँचेर आउनुभएको मैले दबाई गरेर यो गरेँ मैले। कुन पैसा?
धेरै नबोल्ने अब तँलाई म एक थप्पड सुताइदिन्छु तँलाई म फेरि।
एक रुपियाँ पैसा दिनुभएको छैन इन्डियाबाट आइकन मलाई एक रुपियाँ पैसा दिएको छुइनँ मैले। परे खुट्टा भाँचेर आएको थियो, मैले आफै दबाई गरेँ मेरो पैसाले, काम गरेँ साइडमा काम गरेको पैसाले।
लु मलाई पिटेको सबुत देखा नि त लौ।
माथि नै आएको होला, धेरै माया भएर त्यो भएर
माया भएर त मातेर हिँडेको थियो त। तँलाई धेरै पुल पुलाएर।
होइन, कुटेको रहेछ, लु ठिकै छ। अनि बाबाआमा चाहिँ थिएनन् त, हामीलाई भन्नु पर्दैन।
घरमै कुट्थ्यो त, देखिरहनुहुन्थ्यो त तपाईँहरू, तपाईँ मात्रै घरमा आउनुहुन्थ्यो त। अनि कहिले कहिले छोरालाई कराउनुहुन्थ्यो?
लु राति त माथि अरे, बिहान चाहिँ
बिहान सँगै काममा जान्थ्यो त, बुढाबुढी काममा साइडमा लान्थ्यो काम गरेर, अनि बेलुका चाहिँ आएर कुट्थ्यो।
तपाईँले कुटेको कुरा कहिले भन्नु भएन सासू ससुराले?
त घरमै हुन्थ्यो त, सबैजना घरमै हुन्थ्यो।
तँलाई मैले जबरजस्ती लिएर जान्थेँ।
अनि हामी जहिले तहिले मातेर बस्थ्यौँ त।
बहिनी, तपाईँलाई त्यसरी अब टर्चर दिएको थियो भने होइन, त्यहाँ विभिन्न सङ्घ संस्था थिए, गाउँलेहरू थिए, भन्दा हुन्थ्यो नि त।
वडा कार्यालय थिएन, स्वास्थ्य क्याम्प थिएन, बोली फुट्दैन थियो त्यहाँ।
लु हामी त ठिकै छ, गाउँको मान्छे थिएन।
तेरो बोली फुट्दैन थियो?
गाउँको मान्छेले के गर्छ त अनि? गाउँको मान्छेले त्यत्रो भेला भएको थियो त, मान्छेहरू के भन्यो मान्छेले?
के भने? मेरो गल्ती निक्लेको निक्लेन त्यहाँ? मेरो गल्ती निक्लेको निक्लेन त्यहाँ?
तपाईँको गल्ती त निस्किन्छ त अनि दिन रात।
के भने त्यतिखेर तैँले? के भने भन्दा?
के भनेको थिएँ?
म बुढो बिना बस्न सक्छु अरे, यो बुढो बिना बसेको त?
अनि कुटेको कुटे गर्नुहुन्छ त म के गर्नु त, के भन्नु त? त्यही भएर के भन्नु मैले त्यही भएर?
के भन्नु?
त्यही भएर होइन, कुटेको चाहिँ मैले थाहा पाएको पनि छुइनँ।
भन्दै थाहा कहाँ थाहा पाउनुहुन्छ त अनि तपाईँ?
खोइ नयाँ बेहुलो चाहिँ
खोइ तेरो बुढो, निकाल निकाल भनेको छिटो।
अलिकति पनि सानो यत्रो बालखा छोडेर हिँड्ने मान्छे।
त्यो केटो चाहिँ निकाल्नु न बाहिर, उसले के भनेर ल्याएको रहेछ त यसो बुझौँ न।
आमामा, म त बिहे गरेँ।
बेच्न ल्याएको कि बा?
घर पनि सुनबर्सी विराटनगर अरे यसको घर। तेरो विराटनगर चाहिँ कुन चाहिँ छ घर? कुन चाहिँ छ तेरो विराटनगरमा घर?
घरि जन्म बनाउँछु
देखा त मलाई। विराटनगरको घर हेरौँ, यत्रो 7-7 वर्ष।
बहिनीले यहाँको भाइलाई चाहिँ भनेको छ कि छैन म विवाह गरेको बच्चा छ भनेर भन्नुभएको छ?
सुनाएको छु मैले।
बोला नि त लु।
त्यतिखेरै भनेको?
बुझ्नुसँग पनि बोला त।
कि पहिले नै भनेको, अगाडि नै?
यहीँ आएरै भनेको मैले।
यहीँ आएर भनेको? अनि के भन्यो त्यो भाइले चाहिँ?
अनि अस्ति चाहिँ कहाँ पुगेर आएको त?
कहाँ पुगेर आयो?
यत्रो 3 दिन कहाँ हराइस्?
म सुनबर्सीमै थिएँ त, अनि कहाँ गएको थिएँ मैले? सुनबर्सीमै थिइनँ।
तेरो अनुसार फुटाइन्छु नि म फेरि।
फुटाउनु त अनि यो फोन गर्नु, म सिमलालाई सोधिन्छु त्यत्रो दिन कहाँ थिएँ भनेर, हाम्रो दाइलाई सोध।
म जाँदा फेरि कहाँ थिइस् त? म जाँदा सुनबर्सीमा थिइस्, मेकअप गरेर ठिक परिसकेको थिइस्, यसलाई भेट्नु भनेर तैँले अगाडि नै बोलाइसकेको थिइस्।
कहाँ गएको थियौँ त्यो दिन? मेरो फुपू र म नगरपालिका पुगेर आएको।
होइन होइन, म गएको दिन राति 11 बजे कहाँ गएको थिइस्? तँलाई मैले कति बजीसम्म खोजेँ? 2 बजे रातिसम्म खोजेँ। बा गयो कि साथीकोमा बा कसैकोमा गयो कि अब नभनिकन होइन, अब उसको साथीहरू धेरै छ गाउँमा, नभनिकन हिँडिपी बा, अब म आएँ भनेर रिसाले अब हिँडिपी होला, अब नभनिकन म गएको नि त, नआउनु भन्दैछ, नभनिकन गएको म उसलाई छुटुक्क के रहेछ खास कुरा भनेर बुझ्नु गएको।
त्यही दिन भएको होइन?
त्यही दिन भएको, राति नै हिँड्यो कि झन् गएको अरे। अब के कुरा रहेछ अब, ए म त जाने बित्तिकै भनेको हिँड घर भने होइन, हिँड घर भनेको लु जाँदिनँ भने अब बिहान जानुपर्छ होला, ठिकै छ बिहान जानुपर्छ भनेपछि त अब विश्वास थियो नि त मेरो त, बिहान जानुपर्छ भनेपछि त ल ठिकै छ बिहान जाउँ न त भने मैले। अनि के भने मलाई, बाबा म टोइलेट जान्छु मेरो पेट बिग्रेको छ भने होइन, ठिकै छ अब टोइलेट अब गएको गएको थियो, अब पेट बिग्रेको होला भने 3-4 खेप टोइलेट गयो होइन, 3-4 खेप गयो।
पानी हाल्नु भने निस्केको थिइनँ मैले, टोइलेट गएको भनेर निस्केको थिएँ मैले।
3-4 खेप गइनस् गइनस्?
हावा चाहिँ नबोल्नु।
हावा चाहिँ होइन, जब साथी कस्तो चाहिँदो कुरा बोल्नु,
बोल्नु क्या अलिक जेमा पनि मलाई चाहिँ यो गर्नु।
त 3-4 खेप गइस् कि गइनस्? अनि के?
के भन्यो भने अब म जान्छु फुपूहरूकोमा जान्छु भने, अनि जाउँ न सँगै जाउँ भनेको, ए एक्लै जान्छु फुपूहरूकोमा भने।
ठिक छ, टोइलेटै नगयो भने बाहिर त निक्लिनु भयो होला नि, तिन चार पटक।
बाहिर त निस्केको थियो पानी खानु भनेर।
तिन चार पटक निक्लिनु भयो।
तर मैले फोन गरेको थिइनँ।
तिन चार पटक चाहिँ होइन नि फेरि।
अब तिन चारचोटि होइन भन्छ।
कति पटक हो त? कति पटक?
दुईचोटि मात्रै गएको थिएँ मैले, तिन चारचोटि भन्नु भयो, दुईचोटि मात्रै गएको थिएँ मैले।
तेरो यो अनुहार छ नि, यसको धेरै घमण्ड र तेरो फिगरको यो कपालको घमण्ड तेरो नि, यो सबै एक दिन नै फुल फुलिन्जेल मात्रै कान्छी फुलको उयो हुन्छ क्या, महत्त्व हुन्छ। जुन दिन फुल सुकेर जान्छ नि त्यो दिन नि ठु गरेर कसैले पनि हेर्दैन तिमीलाई, थाहा छ?
यो केटासँग चाहिँ कति दिन चिन्जान पछाडि यहाँ आयो? कति दिन बोलेको थियो?
6 महिना भएको थियो।
6 महिना बोलेको थियो।
म अगाडि यसको प्लान भइसकेको रहेछ नि त।
6 महिना बोलेको थियो भनेपछि यता भाइ
तर आउने नै भनेर त थिएन नि त, अनि तपाईँले दिन रात टर्चर गरिकन अनि मैले आएको यता।
रात दिन टर्चर गरेर चाहिँ मेरो कारण के थियो त? लु मलाई यति भन्दैन, बाहिर केटासँग तेरो बोल्ने काम के थियो? तेरो बाहिर केटासँग बोल्ने काम के थियो त? अनि तर मैले के चिजमा कमी बनाएको थिएँ भन्दा, के चिजमा कमी थियो तँलाई? तर मैले के भनेको थिएँ? दुनियाँ नाटक नदेखा भनेको थिएँ किन? जान्छ भने सर्कल जा, त्यो केटा बोला, म बरु थपक्क हातमा जिम्मा दिन्छु भनेको थिएँ किन? कस्तो छ केटा म पनि हेर्छु, राम्रो छ भने थपक्कसँग म हातमा जिम्मा दिन्छु।
त्यसो भनेको थियो बहिनी?
भएको थिएन।
अहिले भनेको थिइनँ, तेरो बहिनीलाई सोध्न भनेको थिएँ किन भनेर मैले।
सल्लाह चाहिँ कहिले भयो यहाँ आउने बहिनीको?
त्यही दिन नै भएको।
एकै दिनमा यस्तो भयो भनेपछि तपाईँहरूको पहिलेदेखि नै माया प्रीति बसिरहेको थियो
मैले बोल्थेँ मात्रै, तर यस्तो जान्छु यस्तो गर्छु भनेर चाहिँ थिएन।
भेट्ने यताउता गर्ने
कुरा त भएको थियो होला, म लान्छु म जान्छु भन्ने कुरा त भएको थियो।
मलाई भनेको थियो म लिएर आउँछु भनेर, अनि म त अब यसलाई मैले भनेको थिएँ तर म केस पनि हालिदिन्छु, जा माछा लिएर आइज भनेर भनेको थिएँ।
लिएर आएछ त।
अब म त यसलाई त लानु पनि लाँदिनँ होइन, म जसरी मेरो बाबालाई एकै वचनमा तिराएको थिएँ नि त्यसरी नै यसले पनि तिर्नु पऱ्यो कि, बुझिस्? जसरी तैँले त्यो किस्ताबाट पैसा उठाएर आएको थिइस् नि त्यसको 10 को 20 दिनु पऱ्यो।
कति कति लिएर आएको छ? कति कति पैसा लिएर आएको?
किन ल्याएन?
किस्ताबाट निकालेको पैसा बुवालाई नि ऊ बिरामी भएर बुवाले नि मम्मीले नागरिकता बनाउन जान्छु भनेर भन्नुभएको त, अनि बुवा बिरामी भएर मैले त्यो 4 दिन यो हस्पिटलमा राखेको गोदावरीमा, अनि त्यो पैसा तिरेर मैले यो गरिनँ।
के गरेँ?
त्यत्रो दिन पैसा अहिले सबुत के छ अरे? अनि तपाईँको त सबुत के छ मैले ल्याएको छु भनेर पैसा केही छ केही छ भनेर लु देखाउनु, देखाउनु, मैले पैसा लिएर आएको छु भनेर सबुत देखाउनु लु।
सबुत? सबुत देखाइदिन्छु।
कुन चाहिँबाट पैसा लिएर
होइन? अनि उताबाट भागेर डाइरेक्ट घर आउनुभयो कि कता जानुभयो?
यहीँ आएको।
डाइरेक्ट घरमै आउनुभयो? यहाँको घरको बुवा आमाले केही भन्नुभयो कि भएन तपाईँले?
त्यही दिन नै फोन गरेको त हामीले उताबाट।
के भागेको भनेर गर्नुभएको?
अँ,
ए
यहाँ आएको छु भनेर फोन गरेको थियौँ, अनि बिहानै आउँछु भन्दै थिएँ त्यहाँदेखि।
अब तपाईँलाई चाहिँ यहाँ राम्रो हुन्छ त?
अब जे हुन्छ दुःख
तपाईँको सबै वास्तविकता थाहा भइसक्यो, तपाईँको छोराछोरी छ भने पनि थाहा भयो, तपाईँले बुढो छोडेको भने पनि थाहा भयो, अनि अब तपाईँलाई यो समाजले गाउँले राम्रो भन्ला?
नभने पनि के गर्नु, गल्ती गरिहालेँ त। अनि
गल्ती चाहिँ यसलाई गल्ती भन्दैन, यसलाई भन्छ नि मन्द बुद्धि भन्छ क्या यसलाई, थाहा छ?
जे भने
जस्तै बहिनी चाहिँ उहाँकोबाट के माथि चित्त बुझेन र आज यहाँ घर छोडिदिनु भयो?
त्यही भएर राति टर्चर गर्थ्यो।
टर्चरमा के टर्चर गर्थ्यो भन न, भन्दै भन्दैन टर्चर मात्रै गर्यो भन्छौ।
के चाहिँ गर्थ्यो टर्चर?
तिम्रो समस्या भन न, तिम्रो समस्या भन्दैन, टर्चर भन्छौ, टर्चर त हरेक खालको के उसले शारीरिक सम्बन्ध राख्न धेरै गर्थ्यो?
तिम्रो कुरा पनि राख्नु पायो नि त।
धेरै शङ्का पनि गर्थ्यो, धेरै उयो गर्थ्यो।
बाहिर केटासँग बोलेपछि कसले शङ्का गर्दैन?
6 महिना त बोलिसकेको रहेछ, त्यसपछि अब अलिअलि सुनेपछि त
शङ्का त भइहाल्छ नि,
शङ्का त बुढाबुढीमा भइहाल्छ, तर शङ्काकै भरमा तिमीले यो पक्कै पनि त्यो घर छोडेर आएनौ होला।
हेलो, कहाँ छौ सोल्टी? तिमी कहाँ छौ? तिमी यता खोलापारी आउँछ, मेरो घरमा आउँदा एकैछिन मेरो काम छ, एकैछिन त्यहाँ मेरो घरमा गइदेऊ न, त्यहाँ गएर होइन, मेरो घरमा गएर त्यहाँ मम्मीलाई नत्र त्यो उतापट्टि अस्ति बिहे भएको घर छ नि होइन?
ठिक छ, ठिक छ, प्रमाण छ भने भइगयो त, लिएर आएको। अब बहिनीले पुऱ्याउनु पर्यो।
ल ल ल।
त्यो भाइ चाहिँ खोइ, भाइ जोसँग आएको बहिनी खोइ भाइ?
केटालाई निकाल्नु।
केटा खोइ?
बोला बाहिर।
बोलाउनु न, बोलाउनु केही हुँदैन, बोलाउनु। हातपात कसैले लाउनु,
कसैले हातपात नगर्नु है।
बाहिर बोला न।
छलफल
10,000 पैसा
बाहिर बोला।
एउटा साधारण छलफल गर्ने होइन। यहाँको को को हुनुहुन्छ तपाईँ स्थानीयहरू आउनु, भद्र भलाद्मीहरू बोलाउनु, को को हुनुहुन्छ सबै बोलाउनु, छलफल गरेर जाउँ है।
कहाँ गयो त्यो? बोला नि त त्यसलाई भित्र। म जानुपर्ने भित्र
हुँदैन,
बोलाउनु त, बोलाउनु भाइलाई बोलाउनु त, हामी उता शीतलतिर जाउँ।
भित्र जाने कामै छैन।
मैले त्यहाँबाट पैसा चाहिँ ल्याएको छुइनँ, एक रुपियाँ पैसा पनि ल्याएको छुइनँ। त बाउलाई नि तपाईँ गर्दा त्यो पैसा यो गरेको थियो, त्यो त आएर
त्यसलाई बोला भनेको।
पैसा ल्याएछ यस्तो
बहिनी बहिनी बहिनी, त्यो भाइलाई बोलाउनु, पर शीतलमा गएर छलफल गरौँ, तपाईँको गाउँको यहाँको एक दुईजना बोलाउनु, अनि त्यो काम सकेर जानुपर्छ।
मैले ल्याएकै छुइनँ।
अनि बोला भन्दैछु अहिले।
माइत जाँदाखेरि त्यो पैसा पनि दिएँ मैले मम्मीलाई।
त्यो केटालाई बोला नि त।
बोला भनेको त्यसलाई।
नयाँ केटा।
यो छोरी हो।
कति माया लाग्दछ है?
कति माया लाग्दछ
लु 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 बहिनी, त्यो भाइलाई बोलाउ त, छलफल गरेर निस्किहाल्ने।
बोला भनेको त्यसलाई।
बोलाउनु।
छोरीको त गर्नु नि माया, अरूको नगरे पनि। बुढै त ठुलो होइन नि।
हाम्रो कानुनले के भन्छ भने नि, अब यो 6 महिनासम्म आमाको दुध खुवाउनु असर पर्दैन भन्नु त।
के तँलाई भनेको थिएन नानी छ भनेर? भनेको थिएन?
भाइ हात नलगाउन, हात लगाएको राम्रो हुँदैन, पहिले सल्लाह गर्नु।
तेरो चाहिँ आँखा कहाँ फुटेको थियो?
ल ल, अब बाहिर बाहिर बाहिर।
भाइ हो, तपाईँलाई बहिनीले कहिले भनेको थिएन?
मलाई बहिनीले कहिले भनेको थिएन।
के चाहिँ भनेर तपाईँहरूको सम्पर्क के भएर भयो? कसले पहिला गर्यो?
हाम्रो फेसबुकबाट भएको।
फेसबुकबाट। उसले नानीहरूको फोटो हालेको छैन र?
फेसबुकबाट कुरो हुन्थ्यो होइन, अनि कुरा हुँदा
होइन, फेसबुकमा उसको हामीले नि हेऱ्यौँ, नानी सानीको फोटो छ। तपाईँले सोध्नु भएन नानी कसको भनेर?
जुन आइडी उसले चलाउँथ्यो त्यसमा उसको एउटा केही पनि फोटो थिएन बच्चाहरूको होइन।
कति
तँलाई त मैले एक थप्पड पनि हानेको थिइनँ, झन् त्यो अरू जस्तो रात दिन तँलाई मैले पिट्दै राखेको भए त त मर्ने रहेछ।
बन्दै कुट्नु भएको थिएन होला, कहाँ कुट्नु हुन्थ्यो त अनि? त्यो माथि नै आकी होला, धेरै माया भएर त्यो भएर
लु मलाई पिटेको सबुत देखा नि त। लु माया भएर त मातेर हिँडेको थियो त। तँलाई धेरै पुलपुलाएर।
होइन, कुटेको रहेछ, लु ठिकै छ। अनि बाबाआमा चाहिँ थिएनन् त, हामीलाई भन्नु पर्दैन।
घरमै कुट्थ्यो त, देखिरहनुहुन्थ्यो त तपाईँहरू, तपाईँ मात्रै घरमा आउनुहुन्थ्यो त अनि कहिले कहिले छोरालाई कराउनुहुन्थ्यो?
लु राति त माथि अरे, बिहान चाहिँ
बिहान सँगै काममा जान्थ्यो त, बुढाबुढी काममा साइडमा लान्थ्यो काम गरेर, अनि बेलुका चाहिँ आएर कुट्थ्यो।
तपाईँले कुटेको कुरा कहिले भन्नु भएन सासू ससुराले?
त घरमै हुन्थ्यो त, सबैजना घरमै हुन्थ्यो।
तँलाई मैले जबरजस्ती लिएर जान्थेँ।
अनि हामी जहिले तहिले मातेर बस्थ्यौँ त।
बहिनी, तपाईँलाई त्यसरी अब टर्चर दिएको थियो भने होइन, त्यहाँ विभिन्न सङ्घ संस्था थिए, गाउँलेहरू थिए, भन्दा हुन्थ्यो नि त।
स्वास्थ्य काम थिएन, बोली फुट्दैन थियो त्यहाँ।
लु हामी त ठिकै छ, गाउँको मान्छे थिएन।
बोली फुट्दैन थियो।
गाउँको मान्छेले के गर्छ त अनि? गाउँको मान्छेले त्यत्रो भेला भएको थियो त, मान्छेहरू के भने मान्छेले?
के भने? मेरो गल्ती निक्लेको निक्लेन त्यहाँ? मेरो गल्ती निक्लेको निक्लेन त्यहाँ?
तपाईँको गल्ती त निस्किन्छ त अनि दिन रात।
के भने त्यतिखेर तैँले के भने त्यसो भन्दा?
के भनेको थिएँ?
म बुढो बिना बस्न सक्छु अरे, यही बुढो बिना बसेको त?
अनि कुटेको कुटे गर्नुहुन्छ त म के गर्नु त, के भन्नु त? त्यही भएर के भन्नु मैले? त्यही भएर
के भन्नु?
त्यही भएर होइन, कुटेको चाहिँ मैले थाहा पाएको पनि छुइनँ।
बन्दै थाहा कहाँ थाहा पाउनुहुन्छ त अनि तपाईँ?
खोइ नयाँ बेहुलो चाहिँ
खोइ तेरो बुढो निकाल, निकाल भनेको छिटो।
अलिकति पनि सानो यत्रो बालखा छोडेर हिँड्ने मान्छे।
त्यो केटो चाहिँ निकाल्नु न बाहिर, उसले के भनेर ल्याएको रहेछ त यसो बुझौँ न।
आमामा म त
बेच्न ल्याएको हो कि बा?
घर पनि सुनबर्सी विराटनगर अरे यसको घर। तेरो विराटनगर चाहिँ कुन चाहिँ छ घर? कुन चाहिँ छ तेरो विराटनगरमा घर?
घरि जन्म बनाउँछ
देखा त मलाई विराटनगरको घर हेरौँ, यत्रो 7-7 वर्ष।
बहिनीले यहाँको भाइलाई चाहिँ भनेको छ कि छैन म विवाह गरेको बच्चा छ भनेर भन्नुभएको छ?
सुनाएको छु मैले।
बोला नि त बुझ्नुसँग पनि बोला त।
त्यतिखेरै भनेको पहिले नै भनेको, अगाडि नै?
यहीँ आएरै भनेको मैले।
यहीँ आएर भनेको। अनि के भन्यो त्यो भाइले चाहिँ?
अनि अस्ति चाहिँ कहाँ पुगेर आएको त?
कहाँ पुगेर आएको?
यत्रो 3 दिन कहाँ हराइस्?
म सुम्बर्सीमै थिएँ त, अनि कहाँ गएको थिएँ मैले? सुम्बर्सीमै थिइनँ।
तेरो अनुसार फुटाइन्छु नि म फेरि।
फुटाउनु त अनि यो फोन गर्नु, म सिमलालाई सोधिन्छु त्यत्रो दिन कहाँ थिएँ भनेर, हाम्रो दाइलाई सोध।
म जाँदा फेरि कहाँ थिइस् त? म जाँदा सुनबर्सीमा थिइस्, मेकअप गरेर ठिक परिसकेको थिइस्, यसलाई भेट्नु भनेर तैँले अगाडि नै बोलाइसकेको थिइस्।
कहाँ गएको थियौ त्यो दिन? मेरो फुपू र म नगरपालिका पुगेर आएको।
होइन होइन, म गएको दिन राति 11 बजे कहाँ गएको थिइस्? तँलाई मैले कति बजीसम्म खोजेँ? 2 बजे रातिसम्म खोजेँ। बा गयो कि साथीकोमा बा कसैकोमा गयो कि अब नभनिकन होइन, अब उसको साथीहरू धेरै छ गाउँमा, नभनिकन हिँडी बा अब म आएँ भनेर रिसाले अब हिँडी होला, अब नभनिकन म गएको नि त, नआउनु भन्दैछ, नभनिकन गएको म उसलाई सुटुक्क के रहेछ खास कुरा भनेर बुझ्नु गएको।
त्यही दिन भएको होइन?
त्यही दिन भएको, राति नै हिँडेँ कि झन् गएको अरे। अब के कुरा रहेछ अब, ए म त जाने बित्तिकै भनेको हिँड घर भने होइन, हिँड घर भनेको लु जाँदिनँ भने अब बिहान जानुपर्छ होला, ठिकै छ बिहान जानुपर्छ भनेपछि त अब विश्वास थियो नि त मेरो त, बिहान जानुपर्छ भनेपछि त ल ठिकै छ बिहान जाउँ न त भने मैले। अनि के भने मलाई, बाबा म टोइलेट जान्छु मेरो पेट बिग्रेको छ भने होइन, ठिकै छ अब टोइलेट अब गएको गएको थियो, अब पेट बिग्रेको होला भने 3-4 खेप टोइलेट गयो होइन, 3-4 खेप गयो।
पानी हाल्नु भने निस्केको थिइनँ मैले, टोइलेट गएको भनेर निस्केको थिएँ मैले।
3-4 खेप गइनस् गइनस्?
हावा चाहिँ नबोल्नु, बोल्नु क्या अलिक जेमा पनि मलाई चाहिँ यो गर्नु।
हावा चाहिँ होइन, जब साथी कस्तो चाहिँदो कुरा बोल्नु, त 3-4 खेप गइस् कि गइनस्? अनि के भन्यो भने अब म जान्छु फुपूहरूकोमा जान्छु भने, अनि जाउँ न सँगै जाउँ भनेको, ए एक्लै जान्छु फुपूहरूकोमा भने।
ठिक छ, टोइलेटै नगयो भने बाहिर त निक्लिनु भयो होला नि 3-4 पटक।
बाहिर त निस्केको थियो पानी खानु भनेर।
3-4 पटक निक्लिनु भयो।
तर मैले फोन गरेको अब 3-4 चोटि होइन भने चाहिँ
3-4 पटक चाहिँ होइन नि फेरि।
कति पटक हो त? कति पटक
मात्रै गएको थिएँ मैले, 3-4 चोटि नभए दुईचोटि मात्रै गएको थिएँ मैले।
तेरो यो अनुहार छ नि, यसको धेरै घमण्ड र तेरो फिगरको यो कपालको घमण्ड तेरो नि यो सबै एक दिन नि फुल फुलिन्जेल मात्रै कान्छी फुलको उयो हुन्छ क्या, महत्त्व हुन्छ। जुन दिन फुल सुकेर जान्छ नि त्यो दिन नि ठु गरेर कसैले पनि हेर्दैन तिमीलाई, थाहा छ?
यो केटासँग चाहिँ कति दिन चिनजान पछाडि यहाँ आयो? कति दिन बोलेको थियो?
6 महिना भएको।
6 महिना बोलेको थियो।
म भन्दा अगाडि यसको प्लान भइसकेको रहेछ नि त।
6 महिना बोलेको थियो भनेपछि यता भाइ
तर आउने नै भनेर त थिएन नि त, अनि तपाईँले दिन रात टर्चर गरिकन अनि मैले आएको यता।
रात दिन टर्चर गरेर चाहिँ मेरो कारण के थियो त? लु मलाई यति भन्दैन, बाहिर केटासँग तेरो बोल्ने काम के थियो? तेरो बाहिर केटासँग बोल्ने काम के थियो त? अनि तर मैले के चिजमा कमी बनाएको थिएँ भन्दा, के चिजमा कमी थियो तँलाई? तर मैले के भनेको थिएँ? दुनियाँ नाटक नदेखा भनेको थिएँ किन? जान्छ भने सर्कल जा, त्यो केटा बोला, म बरु थपक्क हातमा जिम्मा दिन्छु भनेको थिएँ किन? कस्तो छ केटा म पनि हेर्छु, राम्रो छ भने थपक्कसँग म हातमा जिम्मा दिन्छु।
थिएन।
अहिले भनेको थिइनँ, तेरो बहिनीलाई सोध्न भनेको थिएँ किन भनेर मैले।
सल्लाह चाहिँ कहिले भयो यहाँ आउने बहिनीको?
त्यही दिन नै भएको।
एकै दिनमा यस्तो भयो भनेपछि तपाईँहरूको पहिलेदेखि नै माया प्रीति बसिरहेको थियो हो?
बोल्थेँ मात्रै, तर यस्तो जान्छु यस्तो गर्छु भनेर चाहिँ थिएन।
भेट्ने यताउता गर्ने
कुरा त भएको थियो होला, म लान्छु म जान्छु भन्ने कुरा त भएको थियो।
मलाई भनेको थियो म लिएर आउँछु भनेर, अनि म त अब यसलाई मैले भनेको थिएँ तर म केस पनि हालिदिन्छु, जा माछा लिएर आइज भनेर भनेको थिएँ।
लिएर आएछ त।
अब म त यसलाई त लानु पनि लाँदिनँ होइन, म जसरी मेरो बाबालाई एकै वचनमा तिराएको थिएँ नि त्यसरी नै यसले पनि तिर्नु पऱ्यो कि, बुझिस्? जसरी तैँले त्यो किस्ताबाट पैसा उठाएर आएको थिइस् नि त्यसको।